कसले बस ल्याउने यहाँ? यहाँ आउनु न, यहाँ आउनु।
आउनु न, म भन्छु नि के गर्नुभएको छ
यहाँ आएर भने हुन्न त नि।
हजुर? यस उसको के हुनुहुन्छ?
हजुरले केही पनि होइन, हजुरले केही छैन, गाडीसँग पैसा लिइरहेको छ।
होइन, तपाईँलाई के कसले आदेश दियो? अस्पताल प्रशासनले कि डाक्टरले? अस्पताल प्रशासनले बकाइदा सिडिओ कार्यालय भनेको छ भित्रबाट निर्विरोध रूपमा बाहिर बिरामी लान पाउँछ, भित्र चाहिँ पार्किङ गर्न पाउँदैन। भित्र पार्किङ गरे बापत चाहिँ शुल्क जरिमाना काट्न त्यो आफ्नो ठाउँमा छ। भित्रबाट चाहिँ अस्पताल निर्विरोध रूपमा चाहिँ बिरामीहरू बाहिर लान पाउँछ भनेको छ भने यहाँको एउटा डाक्टरले हेर्नुहोस्, हेर्नुहोस् यसरी काटेको छ।
त्यो चाहिँ भएन। बिमारी लिएर हस्पिटल सेवा सुविधा दिने सक्ने एम्बुलेन्स काम के भयो? बस लियो भयो त।
ल हेर्नुहोस्,
पैसा पनि भोलि हामी अब आफ्नो
यो त अब गर्नुपर्ने भने त यार यो ल पैसा छैन त्यो।
कति रुपियाँ?
यो 1000 रुपियाँ नोट हेर्नुहोस्, नम्बर पनि टिप्नु होला है, ठिक छ?
अनि बिमारी लिएर जानुपर्ने यहाँको यो तपाईँको त के पनि हुनु पर्यो होइन, उहाँले गर्ने काम गर्ने मान्छे हो, त्यस्तो केही पनि भएन होइन।
अब एउटा डाक्टरले ड्राइभरको उसमा चाहिँ यहाँ मलाई 1000 रुपियाँ दिएको 500 रुपियाँ फिर्ता आएको छ। हजुरहरूले बुझ्नु पर्ला।
एम्बुलेन्स भन्ने के को लागि हो कि?
व्हिल चेयरमा ल्याएको बिरामी पनि खिच्नु त आउनुहोस्, बिरामीको पनि खिच्नु आउनुहोस् न, बिरामी यहाँ गर्नुहोस्, यहाँ गर्नुहोस्।
व्हिलचेयरमा।
खै तपाईँ गर्नुहोस्, तपाईँ बिरामीको को हुनुहुन्छ?
श्रीमान।
श्रीमान। अनि हजुर
यो चाहिँ यो कुरामा घोर आपत्ति छ। बिरामी चाहिँ यहाँ हस्पिटलभित्रबाट लिन आउनुपर्छ। बिरामीलाई लान हस्पिटलभित्र एम्बुलेन्स आउनुपर्छ। यो कुनै अरू प्राइभेट गाडी होइन। एम्बुलेन्सलाई बोलाएर हामी चाहिँ यहाँ बिरामीको लागि व्यवस्था गरेर जाँदैछौँ। यसको हामी घोर विरोध गर्छौँ। यहाँ आउन नपाउने कुराको लागि हामी विरोध गर्छौँ।
ल धन्यवाद। नमस्कार, म यस भेग 6 2408 को चालक। मैले चाहिँ यस हस्पिटलबाट निर्विरोध रूपमा बिरामीलाई यहाँबाट बाहिर लान पाउँछ र बाहिरबाट बिरामी यहाँ ल्याउन पाउनुपर्ने सुविधा हुनु पर्यो र बाहिर हामीले पार्किङ गरे बापत 50 रुपियाँ काटिन्छ भने भित्र यहाँ बिरामी लिन आए बापत 500 रुपियाँ जरिमाना गरिएको छ। यसको लागि हजुरले के गर्ने यसलाई गरिदिनु होला। धन्यवाद, नमस्कार।